So hello, welcome to my YouTube channel guys. आज चाहिँ म एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ झ्याल रिपेयरिङको लागि आएको छु। मेरो पछाडि देख्नुभयो एल्युमिनियमको झ्याल। आहा, गर्मी बहुत, एकदम गर्मी, लास्टै गर्मी। प्रत्येक क्लासरुममा चाहिँ एसी चाहिँ रहेछ है। यहाँ चाहिँ जे राम्रो रहेछ है। म चाहिँ अहिले 1 2 3 फोर्थ फ्लोरमा छु। फोर्थ फ्लोरको यही हो क्या झ्याल, झ्यालै यही हो। यसको यो भागको छैन डन्डा, यस्तो डन्डा छैन क्या, यस्तो डन्डा छैन। अनि म चाहिँ अहिले फोर्थ फ्लोरमा छु के अरे, हेरिरहेको छु। यहाँ मैले चाहिँ मेरो सामानहरू चाहिँ लिएर आइसकेको छु कि। मेरो सामानहरू चाहिँ अलरेडी मसँग छ, मेरो सामानहरू अलरेडी मसँग छ। एकदम गर्मी निकै नै बढेछ, काममा हिँड्नु नि अलिक गाह्रो गाह्रै भएछ। बाइकमा हिँड्नुपर्छ झन् भेज्जा हुन्छ कि भेज्जा। बाइकमा त बा यति पोल्छ, यति पोल्छ बाइकमा, घामले यति मजाले पेल्छ नि घामले, लास्टै कुरै छोड्यो भने त्यस्तो कालो भइएछ यार। कस्तो गोरो थियो यार म यार, भेजा कालो भइएछ भेजा। ल त्यहाँबाट आउने हो, त्यहाँबाट हान्ने हो। अनि म चाहिँ यो पछाडि लबर झुन्डिरहेको छ, यो झ्याल रिपेयरिङ गर्नु छ, एकछिन रिपेयरिङ गर्नु टाइम लाग्छ। ल पछाडिको भ्यूबाट देखाउँछु कि। मेरो बाइक चाहिँ मैले त्यहाँ राखेको छु कि, बाइक चाहिँ त्यहाँ राखेको छु। यो चाहिँ Everest English boarding school. So अब यहाँ फेरि चाबी लाग्छ कि, यो चाबी कुरेर बसेको छु कि म, चाबी लगाइदिएछन्। अब यसको पनि बिग्रेछ अरे यसको। सो यसको पनि अलि डेन्जरै छ, बच्चा बच्चीले अलि हातले काट्न सक्छ क्या। यो पुरै यो गइसकेछ कि, यो झ्याल मिनिममले झ्याल गइसकेछ, यो मिनिमम झ्याल पुरै पुरै गइसकेछ झ्याल। यस प्रत्येक कोठामा, सो प्रत्येक कोठामा चाहिँ वासरुम रहेछ। अब झ्याल खोल्छु म, झ्याल भित्रबाट नि देखाउँछु। यसको डन्डा त यता खडा भएर बसेछ बा। आइया नि मरेको यहाँ मरेको यहाँ। फाइनल लुक यो छ। मेरो बोलीलाई अलि क्यान्सल गरौँ है, त्यतातिर ध्यान नदिउँ। यसको फेरि यो भित्रको यो सिसा देख्दैछ, डन्डा चाहिँ त्यो हो क्या। त्यो डन्डा चाहिँ केटाकेटी एकदमै बब्बाल हरामी रहेछन् क्या यहाँको। सरहरूले पनि भन्नुहुन्थ्यो हरामी छन्। ल हेर्नुहोस् ल, यो जालीको हालत, ल यो जालीको हालत हो, यो जालीको हालत। ल ल अनि यहाँ चाहिँ मलाई एउटा कुरा के राम्रो लाग्यो भन्दा यो स्कुलमा प्रत्येक स्कुलमा क्यामेरा छ क्या, यो सिसिटिभी छ क्या, प्रत्येक कोठामा चाहिँ सिसिटिभी छ। डस्टबिन त अब अलरेडी भइहाल्छ, तर बेन्चीहरू पनि कस्तो दुईजना मात्र बस्नको लागि कस्तो ठ्याक्क ठ्याक्क राम्रो क्या। झ्याल यो सिसिटिभी यो। ल हेर्नु त, ल यस्तो राम्रो भ्यू, बा बवाल छ नि हौ भ्यू त, आँखै लाग्ला जस्तो छ नि त। गर्मी पनि फेरि भयङ्कर छ, भयङ्कर गर्मी, गर्मीले हालत खराब भएछ। हो यो एउटा झ्याल भयो। अनि यहाँ ताला लाग्छ क्या, यो ताला कुरेर बसेको छु म। अनि यो अर्को झ्याल, मेरो काम गर्ने सामानहरू चाहिँ मेटेरियलहरू चाहिँ यहाँ छ। अनि एउटा सर चाहिँ अरू सामानहरू लिन जानुभएको छ। यो कोठामा चाहिँ बब्बाल चिसो छ। अनि म आउने बित्तिकै चाहिँ मोबाइल ठ्याक्क चार्जिङ पोर्ट खोजिहाल्छु। ब्याट्री टिक्न टिक्छ कि तब पनि मलाई चाहिँ 100% नै चाहिन्छ क्या एभ्री टाइम। ए यहाँ पनि यस्तो बवालै छ, अलिक कलर गर्नु जरुरी छ। मतलब सिसी क्यामेरा छ, मस्त छ, एसी पनि छ। हाम्रो यस्तो कुच्चे छ क्या झ्याल, यस्तो छ। यो भाग चाहिँ मैले निकाल्नुपर्छ कि। तपाईँहरूले के भन्दाखेरि रोलर, यो चक्का, यो तपाईँहरू सबको घरमा काम आउने चक्का यो। यो सिसामा चाहिँ धार हुन्छ, हाम्रो चाहिँ प्रोफेसनल छौँ, सो त्यही भएर क्याच गरेको छौँ। तर तपाईँहरू घरमा यस्तो ट्राई नगर्नु होला है।
सो अब उताको झ्याल चाहिँ फिट भइसकेको छ बनाएर। अब यहाँको यस्तो खाली झ्यालहरू निकाल्दैछु। झ्याल स्याल बच्चा बच्चीले पुरै यो कुच्चाएर। यसको डन्डा चाहिँ यो हो, यसको डन्डा यस्तो यस्तो कुच्चेछ पुरै। तर यो जसले पनि हालेको नराम्रो नमान्नु, तर एकदमै थर्ड क्वालिटी के, waste of money, waste of time। ल हेर्नुहोस् त, अब यस्तो यो यस्तो कुच्चेछ। ल यही हो झ्याल मैले निकालेको चाहिँ। मैले निकालेको झ्याल चाहिँ यो। सो अब यति हो। अब यस्तै झ्याल निकाल्ने, अब स्कुल स्कुलमा हुन्छ, के केमा हुन्छ, झ्याल निकाल्ने, हाल्ने, बनाउने। अब यो झ्याललाई चाहिँ अहिले म राखेर देखाइदिन्छु कि, झ्याल चाहिँ अहिले म यहाँ राखेर देखाइदिन्छु। राम्रो छ, जे होस् राम्रो गर्नु पऱ्यो नि त, अब राम्रो गर्नु पऱ्यो काम सबैले। यस्तो थर्ड क्वालिटीको झ्याल हालिदिनु भएन नि त भनेर सम्झाउनु पनि पऱ्यो नि त।
गर्मी पनि बब्बाल गर्मी के रे बा।
ल अब म चाहिँ काम गरेको।
त्यो दिदीलाई मैले चाहिँ पानी लिन पठाएको, दिदी उहाँ जानुभएको छ पानी लिन। बा चिसो पानी आउँछ अरे त्यहाँ चाहिँ। गर्मी के कस्तो गर्मी हो कि बाफ्रे बाफ।
सो झ्याल बनाएर रेडी भइसकेको छ है। ल अब झ्याल चाहिँ यही हो, व्हाइट कलरको सिसा छ, ट्रान्सप्यारेन्ट सिसा भनिन्छ के अरे। अब लक चेक गर्छु म, लक लाग्छ कि नै। ल यसको लक पर्फेक्ट छ है, लक चाहिँ पर्फेक्ट। यसको यो अलिक टाइट छ, यो पनि ठिक छ। यसको अलि बिचमा ल्याउनुपर्छ। ल लक अड्क्यो, ल अब भएन त, आपत पर्छ क्या यस्तै लक अड्क्यो भने फेरि। जस्ट ओन्ली बिट। अब यसरी चाहिँ खुल्न पर्ने हो। ल खुल्यो, हल्का बाहिर। ल अब यही हो, झ्याल त बन्यो, रेडी भयो। अब यही एउटा सानो लक छ, अनि लक बनाएर भ्याइन्छ। गर्मी चाहिँ बेजा गर्मी क्या, लास्टै झोला बोकेर हातमा रबड लिएर अब नेक्स्ट फ्लोरमा आएको छु। नेक्स्ट फ्लोरमा खासै रहेनछ, त्यो जाली मात्र बिग्रेछ, त्यो जालीलाई हालिदिन्छु म। सबैको जाली बिग्रेर रहेछ क्या, एकदमै गर्मी, बाफ रे बाफ। ल ल ल यस्तो गर्मी, गर्मी निकै बढिरहेछ गर्मी। पहिला चाहिँ स्कुल आउन झ्याउ लाग्थ्यो, अहिले चाहिँ यही स्कुलमा हेडमिस्त्री बनेर आइएछ, एकदम चिल। के छ त पर्सन छ भनेर यस्तो लेखेको छ नि, यस्तो लेख्दैछन् कि फेरि मलाई। अब काम भ्याइयो, म चाहिँ फर्किँदैछु, सरलाई भन्छु काम भ्याइयो भनेर। काम भ्याइएपछि छुट्टै मजा छ कि हिँड्नु नि, हिँड्नै मजा। छैन के भयो तिमी भुले मैले आफ्नै दुनियाँ छ। नजर सम्झना Nobody is here, nobody is.
के गरेको, के गरेको नानी?
बच्चा बच्चीहरू खेलिरहेछन्। सो अब यहाँ एकछिन झोला राख्छु, सामान पनि राख्छु, सरलाई खोज्न जान्छु। I think where is the principal? तर कति ठुलो स्कुल छ क्या बा, यस्तो खतरा छ त स्कुल। बच्चा बच्चीहरू चिसो चिसो पानी खाँदैछ।
ल अब चाहिँ हिँडेको काम भ्याएर स्कुल यो हो। अब चाहिँ घरतिर, ए कम्पनीतिर, कम्पनीतर्फ बाइक यहाँ छ मेरो। अब यो सामान लिन्छु। सो अब चाहिँ लागेँ ल, सामान हालेँ, सामान हालेँ, सामान हालेर लागेँ। बाइकको चाबी लिएँ, अब स्कुलदेखि निस्केँ। मेरो बाइक यहाँ छ, बाइक स्कुल हो। यस्तो गर्मी छ, गर्मी एकदम गर्मी परेछ। मेरो बाइक यहाँ छ, बाइक राख्नु हुने ठाउँ रहेछ धन्नल शीतल बा। स्कुल एरिया भएर चाहिँ अलि खुल्ला ओपनली भिडियो नबनाएको कि पछि ल्याङ हुन्छ। मैले पर्मिसन पनि लिएको छैन भिडियो बनाउने भनेर। सो ल्याङ हुन्छ भनेर चाहिँ ओपनली बनाएको छैन। स्कुल चाहिँ सुक्खानगरतिर पर्छ कि, अब सुक्खानगरतिर स्कुल पढेपछि अब घाम पनि एकदमै चाहिँ गर्मी छ, गर्मी निकै छ, गर्मी परेछ। म चाहिँ अब फर्की गएको कि स्कुलबाट, अब कम्पनीतिर जाँदैछु। अब बुटोलको भाइरल यो बिस्क्याम पछाडिको बाटो त्यताबाट जाँदैछु। एकदमै भाइरलै छ अरे के अरे त्यो बाटो। खै हामी पहिला पहिला आउँदा त कच्ची रोड थियो। अब म चाहिँ निस्केँ कहाँ भन्ने कुरा हो, किनकि अब गल्ली एकदमै छ, कहाँदेखि निस्केँ कहाँदेखि निस्केँ। ओ ठ्याक्कै भाइरल प्लेसबाट निस्केछु म, भाइरल बाटो जानेतिर। यहाँबाट छिर्दैपछि यहाँ सिधै सिधै भाइरल रोड, भाइरल बाटो। मेरो चाहिँ अब यस्तै हो। अब यही हो, अब म अरूको घर जाने, स्कुल जाने, कता जाने, के गर्ने, बाइकमा हिँड्ने, दिनभरि यसै यसै गरेर जाने हो। ठिक छ, अब यत्तिकै अब गर्मीमा हिँड्न पनि पाइएछ, हावा खान पनि पाइएछ, घाम पनि खान पाइएछ, अनि भाइरल यस्ता यस्ती भाइरल प्लेसहरू पनि घुम्न पाइएछ। यताको चाहिँ सैनिक इलाका हो, यताको जङ्गल हो। यो बिचको बाटो चाहिँ एकदम भाइरल। अझ जब पानी आएपछि आउनुपर्छ, एकदम क्लिन ग्रिन देखिन्छ क्या, त्यतिखेर झन् अलि मजै आउँछ। कस्तो ढिलो गरेर छन् हेर न, पछाडि पछाडि भिडियो हानिदिरहेको छ। शीतल चाहिँ एकदम बब्बाल शीतल छ कि, शीतल भन्ने चाहिँ यहाँ चाहिँ डेन्जर शीतल छ। ल टिकटक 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 बनाइरहेछ, टिकटक। अहिले चाहिँ मैले होल्डर किनेको छैन, यो घुम्टीमा चाहिँ यो राख्नै पर्ने जरुरी थियो। अहिले चाहिँ मैले होल्डर किनेको छैन कि। अहिले चाहिँ मोबाइलको होल्डर किनेको छैन मोबाइल अटाउनको लागि, अनि यसो हातले गर्ने हो क्या, त्यही भएर अलिक गाह्रै गाह्रै हुन्छ मलाई चाहिँ हातले गर्दाखेरि चाहिँ। अब एकछिनपछि होल्डर सोल्डर किन्ने हो, होल्डर सोल्डर किनेपछि यो बनाइन्छ। अब फेरि गर्मी सुरु भयो, अब भाइरल रोड कट्यो, गर्मी सुरु भयो। सो हामी चाहिँ अब यो बाटो चाहिँ ठ्याक्क मुटु हस्पिटलदेखि हुँदै यो कालिका नगर निस्किन्छ है। कालिका र कालिका नगर पनि निस्किन्छ यहाँदेखि जोइकुटी, यताबाट गयो भने जोइकुटी जान्छ, यताबाट चाहिँ कालिका नगर जान्छ है। तर म चाहिँ अब जोइकुटीतिर जान्छु, सर्टकट हुन्छ मेरो लागि चाहिँ जोइकुटी, किनकि भनेको म निस्किने भनेकै जोइकुटी हो। बाटोमा चाहिँ यस्तो मस्त सुकाइदिन्छन् कि के भनौँ, हाम्रो नेपालीको सिभिक सेन्स जे भने बाटोमा चाहिँ त्यस्तो सुकाउनु चाहिँ हुँदैन। रोड अन्ली रोड हिँड्नको लागि मात्र हो। अहिले चाहिँ हाम्रो अलि माथि निस्केछौँ, अगाडि चाहिँ जोइकुटी हो है।